के भन्छ, म त फेरि हड्डीहरू सबै खाने, अलिअलि त्यसले बा घोटी निकाल्दै
झ्याङ खोलिबक्छु।
This is रोहोम होइन। अनि एउटा कान्छीको किचन कि के भन्ने छ नि युट्युब च्यानल, यो चाहिँ कसको हो? भाउजूको हो कि
भाउजूको किचन।
माइलीको किचन हो यो चाहिँ होइन। अनि हामी के अरे, हामी चाहिँ एउटा भ्लग बनाउँदैछौँ।
अनि यहाँ हेर्नु, भाउजूको माइतबाट ल्याएको, भाउजूको किचनमा पाक्दैछको।
लोकल बुवा खोलेको असला।
बुवा खोलाको असला माछा यो हाम्रो आप्पाले बनाएको रहेछ, तर खासै राम्रो बनाएको जस्तो छैन। अब यो हामी खान्छ
यो के अरे भाइ? पदेना।
पदेना।
पदेनाको एकदम स्पेसल पदेना र टमाटरको अचार। म देखिँदैछु ल।
नुन पनि यता।
यो चाहिँ के अरे भाइ?
यो चाहिँ
वासुप।
रक्सी।
यो पनि देखाउने हामीले आज टिपेको।
रक्सी क्या?
यो आज हाम्रो शिकार हो, शिकार गरेर ल्याएको निङ्गुरो।
निङ्गुरे।
ओरिजिनल कोदोको रक्सी क्या?
धुनु
अर्गानिक।
ठिकै होला। अनि यो चाहिँ कोदोको रक्सी।
अनि हामी लिउँ होइन त?
लिउँ है।
म देखिँदैछु र?
तपाईँले देखिहाल्नुहुन्छ।
यहाँ बस्न
आफै घुम्छ हौ।
घुम्दैन दाइ, तर देखिरहेको छ तपाईँलाई। यो मात्रै यता भएको, यो क्यामेरा यतै फर्केको छ।
ए।
यो क्यामेरा कसको? तपाईँको?
क्यामेरा त मेरो नि भाउजू, यहाँ भ्लग बनाउनु पऱ्यो भनेर मेरो भिडियो नै हेर्नु दिँदैन कि क्या हो।
म त भ्याउँदिनँ तिमीहरूको भिडियो हेर्नु पनि यसो।
3 घन्टा, दुईवटा भिडियो लगभग 3 घन्टाको छ। अस्ति म डुल्न गएको क्या चार राते भन्ने ठाउँमा।
हाम्रो त पार्टीको हेर्दा हेर्दा है के हो त्यो गरिबी।
पैसा चाहिँ कतिको कमाउँदो रहेछ?
पैसा कमाउनलाई बनाएको होइन भाउजू, मेरो त मेमोरी।
मलाई अस्ति ध्रुव दाजुले त्यत्तिकै भिडियो गरेर
भाइ ए हाम्रो माइली भाउजू चाहिँ फेमस हो, भाइरल हो नि त होइन। चुनावको बेला सित्तैमा भात पकाइदिने कार्यकर्ताहरूलाई हर्क साम्पाङको बिग फ्यान हाम्रो माइली भाउजू, अनि त्यति बेला भाइरल।
मनपर्छ हजुरलाई?
भाइरल बुढोको त्यस दिन त एक रातमै $3 सम्म भएको थियो पैसा।
त्यो भिडियोबाट?
त्यो होइन, तिनीहरू भएरै।
खोइ
$5 कि कति भयो अरे? ए
त्यो भिडियो कसले लगाएको?
एउटा मैले के हेमजीको र पारो म्यामको मात्रै बर्थडे विस गरेको फोटो लगाएको थिएँ, $2.5 आयो क्या पैसा। फोटैबाट मात्रै 7 लाख भ्युज गयो क्या फोटै, छक्क परेँ म त।
जाँदो रहेछ। अस्ति मैले हालेको कति लाख
को माइक त तमुङ्गेसी माइक अरू तमुङ्गेसी।
ल।
ए ओ त ngesi न त बाखाको।
लिन्छ हौ टाढाबाट। लास्टले गोली पठाएको हो त के हो यो भनेर।
अस्ति तलको त्यो मोटी मिसको, तलको मोटी मिसको फोटो पहिला र अहिले भन्ने हालिरहेको थियो दुईवटा, 1 मिलियन भ्यू थियो फोटोको।
उहाँ ल्याएको ए वा
सुँगुरको क्या त्यो तलको।
म पनि लाउनु पऱ्यो।
को कसको रे?
मास्टर मामा यहीँको बुबुलाईको।
मास्टर
ए।
अझै अध्यक्षले अझ तल
हल्ला चाहिँ नगरिदिनुहोस् भनेर नाच्नु चाहिँ त्यहाँ नाचेको रहेछ।
चारलखामा नाचेको रहेछ क्या। अनि अस्ति अध्यक्षले के भन्दै थियो भने, अब वडा अध्यक्षहरूको दिन आएछ, मैले भनेको त के भन भने फौदेले के भनौँ भने अरे सोधेको अरे उसले, नाच्नु चाहिँ बुढाहरूसँग नाच्ने, तर मन पर्नु चाहिँ 17-18 वर्षको केटा मनपर्छ अरे।
कसरी बस्यो?
के भन्थ्यो अरे फौदेले।
अभिलेख म्याडम होइन रहेछ, रजिस्टर म्याडम हो कि।
यसो यसो गरेर नाचे।
भए तिम्रो पनि नाम लेखिआएछ त्यो म्याडमको।
अस्ति मलाई जबरजस्ती तानेर यहाँ माथिको सुनिता मिस फेरि रिसाएर होइन, म बसिरहेको अनि सुनिता मिसहरू पनि झरिरहेको थियो पर स्कुलमा।
खोइ टमाटर।
के दाइ होइन क्या, त्यो तपाईँहरूको 2 नम्बर त्यो अमित दाई, अमित दाईको बच्चाकोमा भातखुलाइमा पासमा बसिरहेको सुनिता मिस पनि गएको रहेछ, के जान्नु।
ए।
सुनिता भनेको हो?
यहाँ माथिको हेडमास्टर चगलीको
मलाई चाहिँ देख्नु हुँदैन केटाहरूले, किन त्यति साह्रो तान्नुको?
मलाई त फ्याट्ट मलाई त तानेर लगिदियो, रिसाएर मान्छे होइन।
म फेरि पहिला उमेरमा त फेरि लास्टै नाच्थेँ नि त, अहिले पो लाज लाग्छ त।
डिजे हो नि त।
डिजे खतरा उमेरमा त।
गृहमन्त्री बन्छ होला नहोला पनि अब। एउटा डिजे गृहमन्त्री भएर आज यहाँ।
घरको त गृहमन्त्री नै होला त।
भाउजू नि यहाँ गरिदिन्छ।
घरको प्रधानमन्त्री हो, राष्ट्रपति उता, उपराष्ट्रपति यता।
निचे ओको नमे नर्दा रगाङ खनाल ओक्तो रङमा यहाँ मान्नु के छैन, ओको परेन।
यो खाप्नुपर्छ नत्र।
पिस्दै नभए झोल बनाउँदै खाँदा पनि
यो पदेना
खान सकिन्छ।
के तेरो किन मजाले दबाई पो त हो यार, भिटामिन ए
डल्लो छिपल नबनायो।
यो हावा पनि दबाई हुन्छ।
के अरे।
अनि के के को बिर्सेर पो मैले, सबैको दबाई हुन्छ। यो पहिले कहाँको पनि न बाजेले लिएर माथि धारामा रोपेको, न मैले कहाँको लिएर रोपेको, अनि सबै फैलिएर।
यो माछा त कस्तो भयो नि मै।
अनि हजुरले कस्तो पकाएर म छक्क पर्दैछु।
पानी लाउनु हुँदै थियो।
यसो गर्नुपर्छ क्या, सुरुमा चाहिँ हल्का हल्का।
लु मैले अघि त्यही भएर तपाईँले पकाउनु ल भनेको होइन, तपाईँले सिकाउनु भन्दा आफूले गर्दा राम्रो।
होइन, तपाईँले सिक्नुपर्छ नि त खासमा चाहिँ, हो कि होइन? घरमा बसेर झन् सिक्नुपर्छ बेसी।
मैले सिकेको त पकाइरहेको छु त।
एभ्रिथिङ बनाउन आउँछ क्या।
पछि जापानिज माछा आउनु सक्छ।
सबै म बनाउन आउँछ यहाँ।
अन्त होइन।
तर
जापानिज माछा त पकाउनु जान्नु पऱ्यो नि।
होइन, अरूले पनि सिकोस्
त्यो अर्को सेतो सिक्रालाई के भन्छ, सिङ्गापुरे के भन्दो रहेछ, ए हङकङे कि के भन्दो रहेछ होइन?
सिङ्गापुरे माछा हो।
ए सिङ्गापुरे माछा भन्दो रहेछ होइन?
मिठो हुँदो ल, कान्छी यता फुटेको रहेछ।
त्यो त मजा हुन्छ।
ए
यता आएपछि मात्रै त्यो खानु मिठो र उताबाट त वाक्कैलाई त नुनिलोको नुनिलो खानु नजानेको।
हो त्यो।
बोर्नाइको अरे है, युकेको पनि भन्दैन, सिङ्गापुर।
त्यो जहीँ पनि हुन्छ उता मलेसिया।
धेर त सिङ्गापुरेहरूले ल्याउँछ।
हो पनि, त्यो मलेसियाको एरियामा त पुरै त्यस्तै पाउँछ क्या सबै नै।
होला।
मिठो हुँदो रहेछ, मैले अस्ति
अनि पछि सक्तेले अनि जापानबाट सी फुडहरू ल्यायो भने त पकाउनु पऱ्यो नि त भाउजू।
पछि त उसको उसले पकाइहाल्छ।
खानु जानिन्छ कि होइन सुमनजी?
ए शक्तिले त शीतलमै सिधै दिने रहेछ अनि।
म चाइनिज खाना त खतरा
विकासलाई पनि देऊ है, विकासलाई पनि।
के हो?
अस्तिदेखि किन वा सेपुङमा नि भन्दै अहिले पनि त्यही नै दिनै पछि त्यही।
पकाउनु पकाउनु।
अनि कहाँ किन पकाउनु सक्छ त विकास दाइ? म छक्क पर्छ, हामी जस्तो मान्छेले चाहिँ नि 50 वटा मात्रै पक्रिँदैन, विकास दाइले दुईवटा मात्रै पक्रिन्छ। हो।
पोहोर परारै तलतिर कहाँको आएछ अन्त होइन।
अहिले नखाइसक न केटा, भरे पुग्दैन पनि।
होइन, यो
के भयो भन्छ नि भान्जी के वा कसो अरे कि के जति
हो।
वाकुसा?
होइन हौ, मोलो दिमा धितो हुन्छ अरे। अनि यसरी खुनी हिलोका आउँछ नि, अनि खु पनि नि यसरी ठ्याप्पै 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 लाम्ची सरले नानी झन्डै पछाडि अँ, चक्रदीमा है त्यो तालुनेको हो।
चरन्दीमा ल्यायो भने।
यहाँ मही लगाउँ कि दही?
दही छ।
मही पनि राम्रो हुन्छ।
खोइ कान्छी दही?
त्यो दही लगाउँदा राम्रै हुन्छ, टम्टे छ भने।
ल है कहाँ?
अलिक के पो अमिलो पो लागेन
बेलुती कम भयो होला।
अँ हुन्छ, यतिकै मिठो दबाई हुन्छ। म चाहिँ बेलुतीको त्यहाँ छ र।
कहाँ हेर्नु न, त्यतै कता होला, बच्चा त नभ्याए कि यतातिर।
एउटा। बेलुती कम भएछ। ए छ त अर्को पनि लाउने हो र।
ल्याउ।
भोलि उसँग खाने पो अचार खाने पो कहाँ नि अब बेला।
चिसा पनि गयो लिएर।
ए चिसा पनि होइन, उमा के अरे तल बुदुवामा छ अरे त।
ए अँ साथी, त्यो खतम मगाएको ससुरामा छ भने सक्यो कि सकेन।
सक्यो।
हालेको त।
आमा, दहीको त्यो बट्टा देख्नुभयो?
ल मैले देखेको छुइनँ।
हामी बेलौतीसम्म छक्क पर्ने क्या।
तिमीहरूलाई खाने हो।
समस्या छ त केटा।
बेलौती आफै तन्काउनु सक्छ।
के भोलि त्यो नौराजी आउँदै रहेछ।
ए हो, उसले ल्याउँदा भयो होला त।
ले माग्नु पर्ला।
1 केजी 2 केजी ल्याउनु आउनु।
ले माग्नु लिएर आऊ भन्ने हो।
होइन, त्यो एउटा त्यो पत्रकार आउँदै रहेछ।
को पत्रकार?
त्यो उमा एनटिभीमा काम गर्ने भोजपुरको। अनि त्यसले चाहिँ हाम्रो रिपोर्ट गर्ने, रिपोर्ट बनाउँदै, रिपोर्टिङ गर्दै रहेछ क्या।
ए ऊ त्यो त्यो हो।
संस्कारको बारेमा पुमा। अनि त्यसले चाहिँ पुमा भाषाको हँ?
दर्शन? त्यो के अरे?
अर्जुन।
अर्जुन अपाइली।
अँ।
थाहा हुन्थ्यो।
राराहाङ होला।
अपाइली त्यसो पहिला।
खाइसकेको छ।
अहिले राराहाङ बनाएको।
दही कि मही?
भोलि बिहानदेखि फ्रेस राख्नुपर्ने भयो रक्सी
ए दही खाएको थियो।
अनि यता बुढा चाहिँ पिमा नै ल्याइदिनु।
जान्दैन, बरु माथि ध्रुव दाइहरूले पुऱ्याउनु पर्यो।
ध्रुव दाइहरूलाई बोलाउनु पर्छ।
अनि एउटा यो चेलेपा कतिको जान्छ त चेलेपा?
चेले भाषा छिर्नु
त्यसले जानेको कुराहरू सबै।
अर्जुने बाजे बोल्छ क्या।
बिचरा आज अर्जुन बा पनि अचेल जाँड सिकाउँदो रहेछ नि।
सुनपा तुपा पनि जान्नुहुन्छ है यस्तो यस्तो।
हो नि त। बुढा सक्दैन।
अलिक भाती पुऱ्याएर बोल्नुपर्छ। अब हुन त त्यसलाई त काट्ने फ्याँक्ने त हुन्छ।
होइन।
के अर्जुने बा?
अर्जुन बा पहिला जाँड सिका छोडेको थियो त, अचेल आज त मार्दै थियो बिचरा।
म त
जाँड मात्र खान्छ र।
आज पेन्सन सबैको आएको, सबै माते भन्दै।
मलाई
उक्तेमा साइला पर निनेपा घरको ओतिर अब यहाँ यो रोड छ, अनि यस्तोमा सुतिरहन्थ्यो, यता टाउको यसरी यसरी उहिरहन्थ्यो, टोपी यहाँ थियो।
मलाई पनि के खाने
यो भत्ता चाहिँ यहाँ बोलाउने होइन, घर घर चाहिँ पुऱ्याइदिनु पर्ने हो कमसेकम होइन।
छैन अरे सब।
त्यो आज सुनमा नाना धन्ना धन्ना झनै जानमारामा परेको
कसरी जानबाट पर्छ हौ अझै।
अनि त्यहाँ लड झरीमा तल एकैचोटि साउलीको घरमा पुग्यो त।
अनुसन्धानको लागि लाने।
अमिनमा लान्थ्यो।
लगाएको अघि सुप पनि
भत्ता माग्नु लडी मऱ्यो हुन्छ त्यति।
घोलेको।
त्यतिले हो।
त्यो यत्रो त ऊ मौवाको बोट थियो यत्रो होइन, अनि ठुटा यत्रो छ, अनि पोलाको छ उसको हाँगा, त्यहाँ ठुटामा अड्केर मात्रै, अनि बाँसको ठुटा यत्रो त थियो
भत्ताले गर्दा मान्छेको ज्यानै खर्च भत्तै कटौती गर्नु छ।
घन्टीले 70 75 पुऱ्याइन्छ।
को, अनि यसरी तलतिर पसिदियो ठुटा यसो भयो।
ऊ गर्नु न, यो कटौती गर्नु त तपाईँलाई त बुढीको माले त।
तेरीले आमामामा अँ त्यसरी भनेको।
बाख्रा गोठालो गर्दा भन्नु थिएन।
यसमा ध्रुवे कमरेडले मात्रै राम्रो भनेको छ।
अनि मैले मेरो खुट्टामा हुँदैन को, अनि हतार मैले तारेँ एउटा हातदेखि, म कति गरौँ न गरौँ थियो नि।
कति मान्छे हुन्छ भनेर क्या भत्ताको उमेर बढाउँदाखेरि।
ए
विकास जेठाले ए जेठा बाँध नि छिटो तारी निकाल्यौँ नै तेरिका
भन्नु अब चाहिँ भन्नु क्या, जार रक्सी खानेलाई चाहिँ अब नदिने भन्ने तरिकाले गऱ्यो भने।
तेरिका। अँ फेरि फर्काउँछ सुन यता।
के पो धुर्वे भन्नाले भोजपुरको। लु योपल्ट चाहिँ अलिक नेताहरू पनि चिन्यौँ है हामीले पनि, कहिले न नहिलेकोहरूलाई पनि।
अब चाहिँ कसैलाई चाहिँ गाह्रो छ राजनीति गर्नु, कसैलाई चाहिँ सुन्ने मान्छेलाई चाहिँ यति मजा लागिरहेछ कि है।
हो होइन, म चाहिँ सोचेको कुनै कुनै घन्टेका सांसदलाई चाहिँ बेहोस हुँदैछ क्या, किन चुनाव लडाइछु भनेर क्या, हो कि होइन?
हो नि त, उनीहरूले पहिला कुरा गर्थ्यो नि त।
अब बोल्नु सोल्नु ढङ्ग छैन, पत्राले खोजेको खोजेको छ, भरे पार्टीले गाह्रो गर्छ भने डर भागिहिँड्नु परेछ क्या।
डर पनि बोल्दामा कुरा चिप्लेर भनेर फेरि डर।
हो त, पिरामाथि पिरा।
एउटाले त श्रद्धाञ्जली गर्दैछु भनेर भन्दै थियो त। म
एउटा त्यो चिया पसलेले त नमस्कारै गर्दै थियो होइन।
त हाँस उठेर त्यो घोल्नु नि त्यहीँ पिछेर एकछिन।
यस्ता
हुन्छ आतै।
लु माछा पनि पाएको दही।
यो माछा त लाग्दै छैन, भइरहेको।
लाग्नु पर्छ।
भइहाल्छ के गर्दा अरूलाई लम्बो छ।
खोटाङ जिल्लाबाट पनि एउटा घन्टीले समेटेर सांसद बनाइदिएको भए।
पहिला तपाईँहरू दर्शन
त्यत्रो सांसद यहाँ होइन
सरिन तामाङले पनि बोलेको थियो नि, खोटाङ जिल्लाबाट पनि को थिएछ नि त
भाइहरू आएको बेलामा क्या, पहिलाका
के अरे भाउजू?
समाजपतिबाट।
तपाईँहरू आउनुभएको थियो होइन, अनि भिषण दाजुले दौरा सुरुवाल लगाएर
घन्टेको समुदायलाई हेर्नु क्या,
होइन, हाम्रो समुदायको होइन क्या, अर्कै थियो क्या खोटाङ जिल्लाबाट।
आउनुभएको थियो। अनि कतै नभएको उहाँको प्रशंसा गर्नुहुँदै थियो त झन्डै मेरो भात पकाउँदै थियो, मेरो अगुल्टोले डरी गएर त्यतिखेर त खासै मजाले चिनजान पनि थिएन।
केलाई
त्यो कहाँ चाहिँ पेप्सीको अमिलो
उसलाई उसको दौरा झन्डै डरी गएर नि।
भिजनको
अँ तपाईँले मलाई कति बिल्ला गर्नुभएको, मेरो लाज लाग्यो नि।
ए
म त्यति साह्रो बोल्दो रहेछु कि क्या हो भनेर अरू बेला फेरि म।
होइन हाम्रो भाउजूले त के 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 भन्नुहुँदै थियो, अप्ठ्यारो लाग्यो नि त त्यतिखेर नयाँ थियो नि त, त्यस्तो त होइन।
अनि त्यहाँ पेप्सीमा मैले देखेँ त टेबलमाथि नानीहरूले त्यही खेलाउँदै थियो।
ए साँच्ची केटाहरू कता गयो?
मोबाइल
सुतिसक्यो?
उसको बारे मोबाइलमा होला।
हिजो सीतामाले भानिजलाई यत्रो माछा मासु भिषण भानिजको कुरा गर्यो, त्यो भन्नु नहुने थियो।
के चाहिँ
के भन्छ?
यिनीहरूको बानी नि त्यसो खराब छ क्या, म त्यही भएर रिस उठ्छ भनेको न उसले के गरेको त्यही मलाई पनि फिटिकै मन।
कि
भिजनले पनि लिन त उ गरेकै रहेछ अघि भनेको।
अँ गरेको हो।
कार्ड चाहिँ किनेको क्या,
लगेन नि त कहाँ
लगेन नि त नि कार्ड।
अब मागेपछि नि अब
गणेश दाजु गरेको त्यत्रो चिलाउने काट्यो केटा लास्टमा त गणेश दाजुलाई फाइदा भयो, जम्मा दाउरा काट्यो।
सीतमाले कुरा गरे हिजो भाइसँग
अँ
त्यस्तो गरेर
ए
पैसाको।
त्यो छैन त्यहाँ कान्छी अन अहिलेसम्म त्यहीँ छ कहाँ राख्यो?
भयो त्यो मागेपछि म त के के नि भनेको थियो।
कहिले धुँदैछ, कहिले धुँदैछ?
खै धुँदैछ, 13 मिनटको भइसक्यो भने।
ला ल
ए
तर अघि बसी त भन्नु पर्थ्यो कि हिजो त्यत्रो मान्छे
होइन त्यो सितुमा कुरा चाहिँ काट नि फेरि।
काट्नु पर्दैन साथीहरू नि त्यो पुरै भात खानेले हेर्नुपर्छ अब यो।
थियो, म चाहिँ भनाइ त्यसरी
लु बोलाउनु, भात खाने बेला भयो।
नभन्नु नभन्नु नि भन्छु भने म चाहिँ
ठिकै छ त। भिजनलाई अघि मैले भन्नु त भनेको हुन त हो, किनेकै रहेछ भिजन।
किनेकै हो। अब मलाई पनि थाहा छ नि त त्यो बोक ओह्रालेको
यहाँ मैले यहाँ थुप्रो सुनिसकेँ, यहाँ आएदेखि त्यही भएर गाउँ पनि आउन झ्याउ झ्याउ लाग्छ।
होइन किन त्यस्तो दाइले गरेको हो।
सुरु सुरुमा
अब तपाईँलाई चाहिँ यसो हेर्दाखेरि भन्छ नि त्यो सम्झना आएर दाजु
यता त होइन, भिजनको त्यो ऊ नै त्यस्तो हिसाबहरू नै थुप्रो छ क्या, त्यस्तो गडबडहरू।
चलाक नि दाजु त चलाक त।
होइन अहिले त्यहाँ नानीहरूले यसो चारिने
के
आज मैले
चुको चुको भयो यहाँ माथि रहेछ, बोल्दैन पनि अघिदेखि सोध्दै त कस्तो खालको यो
के ए चुप पो, म त ऊ पो भनेको त माता पो खोजेको होला भन्थेँ।
हजार ए कोरियन त
कपाखा पकाएको पाकेन त ले
ओ गड,
अब खोइ मादा त छैन त,
यही लगाउ न अलिकति
मादा उतो त यो खाटो अरे यार, यहाँ कस्तो राम्रो लागिरहेको छ बाबु लगाएको।
तिमीले खाइसक्यो यो सबै?
ए छ नि आधी।
के हो त्यहाँ
पानी छ नि यहाँ,
खाट
झुन्डिनु छैन,
खाट
पानी थियो केले चुहेर।
किचनमा पानी छ।
त्यो अलिअलि प्याज पनि टुक्रा पारेर हाल्ने। यहाँ प्याज
मेरो बाउ नजातिर त्यो त्यतातिर
घडी नै रहेछ त, घडी
त्यो दुबईको घडी
नेभी
ल्याउ त भाइ
प्याज।
अलिकति लगाऊ।
रक्सी नाचमा खानु मन छ साला।
म त छोड्नु पऱ्यो।
के रक्सी?
जहाँ रक्सी सबै यो बिस्तारो साथीभाइहरूले लिएको त। अस्ति
यो साथीभाइले गर्दा त म त लगभग खाँदै नै छुइनँ को।
म खान्न त।
म फेरि आफै चाहिँ फेरि खाँदिनँ नि फेरि कस्तो।
म झ्याउ लाग्छ।
यत्रो त नलगाउने नि।
हुन त बिगार्ने चाहिँ सङ्गत
लगाउ लाग्दैन।
होइन, अघि पनि लगाएको छ क्या अलिअलि। अमिलो भएको पनि धेरै। त्यो खोइ घिउ चाहिँ अलिकति लगाऊँ त।
घिउ?
घिउ लगाएको मिठो हुन्छ क्या माछामा।
खोइ कहाँ घिउ?
बट्टामा त्यो त्यो
सानो बट्टामा कहाँ? यतै माछा छ कि कतै?
यो हो कि क्या हो?
उको बट्टामा छ।
यो हो कि हो?
सानो हर्लिक्स।
उ त्यो भित्र भित्र छ बारिस।
हो त तपाईँको
हो त्यो चाहिँ।
This is घिउ।
अहिले टोइलेटमा सुगर।
को भाना त को मुना के
ऊ हुन्छ क्या, ऊ हुँदैन, ल्याउनु न केही।
यहाँ छ यी।
मसला।
भाले पो काटी खानु पर्थ्यो क्या यस्तो थाहा भएन।
खोइ त छैन त।
यहाँ यत्रो यत्रो छ।
नत्र त्यो म जानिरहेको थिएँ।
भुसेनको भाले पनि डुबी मरेछ।
मेरो यहाँ पोथी एउटा।
अघि भाइहरू एउटा भाइहरू त्यो के अरे अलगढाको भाइहरूले लाँदै थियो, भाले मरेको रहेछ।
चिया।
तिनवटा
आगो यहाँ छ भनेको हाँस्दै थियो केटाले, छोडेन। दुर्गे भाइ हो क्या?
ए।
के गर्ने त्यो खुट्टा ढेका?
बेलटारबाट ल्याएको अरे।
त्यो यो खुट्टा के हो? खुर्सानीकै।
किन भाइ तिमी धेरै साह्रो आउँदैछ अचेल? पुष्पलाई ल्याइदिउँ क्या हो पुष्पलाई?
पुष्पलाई नि एउटा चार्जर निकालेर।
पुग्छ दिपाले रङ खानु पऱ्यो।
यहाँ पक पक हुँदैछ उता फोनमा। त्यो खुट्टा ढेको यसरी हो? यो के हो यो?
खो हनबेर न त्यता छैन।
म देख्दिनँ।
पक्रिने कहाँ पुऱ्याउनु भयो?
तपाईँ पछाडि म चाहिँ कसरी लग्छु हौ?
तपाईँले खोज्नुहुन्छ को साह्रै?
त्यहाँ।
तर तपाईँलाई त
ए, यो त यही काट्नलाई बनाउनु भएको?
यो राम्रो हो नि त है दाइ, त्यो प्लास्टिकको भन्दा है, हो कि होइन?
खुट्टा ढेर आइज पहिले। यो त्यो बुढे धुने साबुन लगाएर हेरो।
यहाँ अलिकति अचार लाउनु।
लाउनु।
पानी मात्रै लाउँछ पखाल्छ, यसरी गरेर धुने मास्टर यसरी सुत्दा।
ओइ जेठा।
अमिलो त लागेन रहेछ कि।
होइन, अमिलो पर्दैन कि, यसको बरबराहट नै राम्रो हुन्छ।
जमिनेकोमा जसेले खतरा बनाएको थियो मिक्सरमा लगाएर।
ए अँ, साह्रै पदिनाको अचार पो घुमाइँदैछ त त्यहाँ त।
साह्रै मिठो लाग्छ मलाई फेरि।
म त यो साह्रो मनपर्छ बाख्राको मासुमा यस्तो दामी आमामा।
त्यो यहाँ चाहिन्छ को त्यहाँ पर पो
मिठो हुन्छ।
के?
राम्रो हुन्छ।
तेल?
अँ।
अनि
प्याज।
नुनै त पिने रहेछ नि।
हँ?
नुन पिने रहेछ।
त्यो लगाउनु पऱ्यो त्यो लसुन।
लसुन।
पिरो अलिक बेसी हो कि हो?
भिज्यो क्या र सुकेको।
ओक्तोको नाममा दसमा झन् पोल्ने हो कि हो?
हुनु बेला भएको छैन।
मेन के चपा मुम्पा जाली त ल बिहान दिउँसो गर्नु, भोलि बिहान उठेर खाली पेटमा खानुहोस्।
भात त
होइन, तेल लाउने बेला भएको छैन यो भनेको।
अँ।
के?
के भन्नुभएको तपाईँले चाहिँ? म बुझ्दै छुइनँ त।
के चाहिँ लाउने बेला भएको छैन भनेको।
त्यो लसुन चाहिँ केमा लाउनु दाइ?
यहाँ पड्काउनु पर्यो।
सागमा यो चाहिँ धनियाँ के बोल्न लाग्यो कि पिसेको अघि?
ए।
अँ, यहाँ लगाउनु पर्छ पऱ्यो। भाइ किन माछा खानु हुँदैन अब?
त्यस्तो खानु मन पर्दैन क्या।
केसँग खाने त यो त केटा त फेरि
डर लाग्छ अरे क्या काँडादेखि।
हँ?
मन पर्दैन।
दर्शनलाई।
यस्तो काँडादेखि डराउने मान्छे, काँडैदेखि डराउने मान्छेलाई पो बिहा गर्नु नसकेको।
ए।
के गरेर बिहा गर्दैछ त्यो?
काँडा।
माछाको काँडासँग।
ए कान्छा यहाँ ए भाइ हेर्नु त यहाँ यो खुट्टा धेरै नदिएको यो।
अलि यो मेना घोडा पनि हट्ने।
जुसले।
उसो एउटा निम्ताएन त्यो दिएको गति त्यसरी हो।
के खान्छ है केटा?
यो के हो?
के भने के हो?
यसरी यसरी बनाउनु नि।
नानी। औ, एउटा टाढो लिएर आऊ।
चम्चिराहरू ल्याऊ, चम्चिराहरू।
स्पोनवाला त्यो ठुलो।
भोलि सुँगुर चाहिँ कति बेला हो दाइ?
बिहानै हुन्छ होला। म एकछिन फोन गर्नु भने त्यति बेसी पऱ्यो।
बेलुका। ए अनि भीमकुमार नानालाई भन्नुभयो भाइ?
अँ, भेटेको त भएको छैन।
मैले भनेको साम्खा गर्दैछु भने भोलि गर्नुपर्ने के गर्नु भनेको।
ए हो? भोलि साम्खा गर्ने रे?
हजुर।
बेलुकी हो?
आज त उसो गर साह्रै विकास।
अनि मैले चाहिँ भनेको छिटो बोलाउनु, लिएर आउनु अनि उ गरेर आउनु भनेको।
अनि त्यो भाले चाहिँ मासु खानु नहुने, त्यो एउटा त्यो रातो चाहिँ भाले छ, त्यो सानो खाले भएर त्यो काटिदिनु नि।
चलाउने हो हुन्छ।
ए पर्दैन हौ, त्यस्तो खालको होइन,
खोइ ल्याउ न त, खोइ ल्याउ त,
लु अनि खोइ त अहिलेसम्म
ल्याउ न त अनि।
हुन्छ
पर्दैन हौ यस्तरी
होइन
सब्जी चलाउने
अनि
काट्नु त्यो सानो खाले भयो क्या।
काटेर खाऊँ न त, हामीले खान्छु नि त, तपाईँहरूलाई मात्र के को
भयो खान्छ क्या
होइन, पर्दैन क्या,
म पनि छु हौ, तपाईँ मात्रै होइन।
मा त्यो सागै खाऊ न, ढिलो हुन्छ अब।
पर्दैन क्या, ढिलो हुन्छ क्या, पर्दैन।
वान जेठा वान
त्यही
लिएर आउनु नि,
पर्दैन कान्छ
पर्दैन क्या, माछा खाउँला लु, माछा खानु त,
त्यो रातो चाहिँ क्या उसको नाप्ने चाहिँ एउटा त्यो चाहिँ काटिदिनु।
माछा खाऊँ न।
लिएर आउनु जानु।
नल्याउ नल्याउ त अब ढिलो भयो।
हेत्तेरिका हाम्रो गाईलाई त फेरि ढिप्पी गर्छ नि।
यहाँ
होइन उसलाई लाज लागिसक्यो पुरै पुरै आउन सुमोमा
ए थुक्पा हौ
के को यहाँ भाइले मात्र खाने हो र हामी पनि खाने हो नि।
हो कि दर्शन दाइ?
लो लु थुक्पालाई गिलास ल्याइदिन्छौ कि?
सबैभन्दा ढिपिलो तिमी पो खाने कि खानु
ओ हुन्छ काटुपाले गिलास खोज्नु उता पनि साह्रो छ।
आफ्नो।
थुक्पालाई गिलास दिनु।
अँ खाता ओ चप्पल वाच्नु खाता।
यसमा दाल छैन, भइहाल्छ क्या त्यो।
हो
त्यो अनि
होइन त्यो अलिक सानो खाले हुँदैछ क्या त्यो त अस्ति
एउटा घरमा कतिवटा भाषा छ, तर किन भयो भनेर अझै पनि हामी बुझिँदैन। हामी एउटै जात एउटै राई भन्नु पनि बन्नु नसकेको, तर तपाईँ त्यो पनि राई यो पनि राई। हुन त हामीमा सब हाम्रो पुर्खाहरू विज्ञहरू नै भाषा कसरी बन्यो भन्ने कुरो होइन, तर अब लगभग मासिँदैछ।
धेरै जान्ने पढ्ने लेख्ने भएर हो क्या यस्तो।
ल्याउने हो भाले
त्यही भएर त नि।
लिएन त्यो रातो नाप भएको चाहिँ त्यो छिर्के छिर्के छ क्या अलिक निकै उसको नाप भएको रातो चाहिँ
पहिले त्यो तिमीले त्यो आहुतिको कुरा सुनेछ?
बुढो बुढा भएको
एउटा पढन्दास आएर
त्यो सानो खाले र त्यो नाप्ने अस्ति मम्मीले गर्नु थियो नि भने
आउती त म त खरो लाग्छ त आउती त।
स्कुलको धुरीबाट भन्यो अरे कि म बाहेक अरू चाहिँ नजान्ने, म पढेपछि म मात्र जान्ने भन्यो अरे क्या।
कुन पानी
अनि मलाई हो कि जस्तो पनि लाग्छ क्या त्यो चाहिँ। यसो हेर्छु होइन, हाम्रो बाबुआमाहरू खासै पढाएको छैन होइन, स्कुलै गएको छैन भनौँ न, हाम्रो भाषा खरर बोलिरहेको हुन्छ।
सबै।
हामी त्यत्रो पढ्यो नि त, जो भने त्यत्रो पढ्यो, 10 क्लास 11 12 13 पढियो, भाषै आउँदैन।
र त
हाम्रो छोराछोरी अब बोर्डिङ पढ्छ, उनीहरू त झन्
हाम्रो घरको नि दर्शन साँच्चै भने यो पहिला त कोही पनि नबोल्ने, आफै हामीलाई बोल्नु पऱ्यो भनेर पो अझै त बोल्ने प्रयास गरेको त।
तर
बाजे चाहिँ सकेसम्म बोल्थ्यौ नै होइन, त्यहीँबाट सुनेर पनि।
म कन्टिन्युसली युज गर्ने चाहिँ मै मात्र हो क्या यहाँ, तर हाम्रो भाषा चाहिँ कन्टिन्युसली म झन्डै फेरि इङ्ग्लिस निस्केको है।
के कसरी
म जहिले पनि प्रायः हाम्रै भाषा बोल्छु त, तपाईँले बुझ्नुहुन्न घरिघरि। म जहिले पनि आफ्नै भाषा बोलिरहेको हुन्न, म त्यो हो क्या मेरो चाहिँ विशेषता खासमा चाहिँ।
खै के हो?
मिलेसिन यान्नी चाहिँ बोल्दिनँ क्या ड्यामडुम।
हो त्यो आयो अनि पर जाने गरे
I'm just practice त भयो।
त्यही हो। अनि त्यो आहुतिले भनेको चाहिँ मलाई हो जस्तो।
पहिले त भाइ के तपाईँको कुरा काट्यो होइन, पहिले त झन् साह्रो यहाँ आफू अश्वनी पर्वते गुमाना कोही पनि नजाने नि त, रुन नजाने।
नुन खै
अनि मेरो नबिना जन्मे होइन, नबिना रूपा जन्मेपछि अनि उनीहरू पढे, उनीहरू स्कुल पनि गयो, पर्वते गयो सबै न त्यो देवी मऱ्यो होइन,
फोटो
अँ।
बेलुका छोरी देवी मऱ्यो। अनि मेरोहरू अब सबै त्यो केन्टीलाई ओ केन्टी भनिदिएको होइन, अँ हौ हौ त्यो नि हो। अन्तखेरि केन्टी निको दर हो छन् नि भनिदिएको क्या, त्यसरी पो त।
ए
म बनाउनु
तर त्यही कुरो राम्रो नि यहाँ दमदमेको थिएँ यो हाम्रो रामे मोक्साहरू
माथि बनाउन
बनाउनु लाउँछु त।
यो कहाँ नेपालमा बोल्ने आफ्नो भाषा बोल्ने पर पर भएको अहिले र अहिलेको त्यो नातिहरू सबै बङ्गला मात्रै।
ल्याइदिनु थाहा छ सबै जम्मै नेपालमा मात्रै निस्के।
तर त्यो कुराले चाहिँ हामी पहिचान्नु सकिएन क्या, आफ्नो भाषालाई जो
हो आप्पालाई बनाउनु अलिक काम छिटो
अँ उहाँ आगोपट्टि छ
बोल्छ नि त्यसलाई।
हो त्यहाँ माथिल्लोपट्टि
त्यस्तो रहेछ।
निङ्गुरे आज खोजेको होइन, कस्तो राम्रो राम्रो मैले देखिरहेको छु दुई तिन ठाउँ।
अझै यता माथि गाउँमा कति हुन्थ्यो निङ्गुरे, ओ लेचेको कति उठ्यो नि।
हामीले सिधै ल्याएको नि तल तल खोज्दै आयो
हो यतापट्टि छ क्या त्यो मोटो खालको चाहिँ,
टिपेर ल्याउनु भयो मासु
त्यो वालिकामा हाम्रो बारीमा त्यत्रो हुने होला यो निङ्गुरे त यो
छैन अहिले
वालिकामा चाहिँ हाम्रो बारीमा चाहिँ ऊ हो देशीको जस्तो छ।
हो त्यो हो त्यो त्यहाँ हो त्यहाँ
झन् मिठो हुन्छ त त्यो।
हो त्यहाँ छ क्या त्यो माथिल्लो
हौ त्यो छ, त्यो चाहिँ बच्चाले मन पराउँछ। अनि यताको चाहिँ बच्चाले मन पराउँदैन।
अस्ति त्यसो उहाँको बारेमा यिनीहरूको खेतबारमा मैले देखेको
हो त्यहाँ छ, हो त्यहाँ छ।
हौ उहाँ पनि छ,
हरियो परि त खाइ पो राख्नुपर्छ त।
म त फेरि कस्तो यस्तो खाने अलिक।
झ्याउ लाग्छ।
म त झन् यो बाह्रै मास भयो भने म नेपाली मलाई
तर रायो साग चाहिँ सुँगुरको मासुमा पकायो भने सबैभन्दा धेरै मनपर्छ नि त्यो हेर्ने।
म हरियो परियो जुनै जतिखेर भए पनि होस् भन्छु म त।
अझै छैन छैन, म त लिएर अलिकति।
अनि यो मासु भएको बेला त्यो भयो भने मासु भने म त्यो खानु मन लाग्छ त्यो।
दाङपाले कस्तो मिस गर्दै थिएँ म, मेरो कामले गर्दा यार आउनै पाइनँ।
माथि नातिलाई भन्छ भने
को
दाङपाले
त्यही किन्नुको लागि भने
भेडापट्टि छ अरे क्या, भर्खर अलिअलि हुँदैछ अरे, मैले अस्ति नै भनेको।
किन्नु भए पनि ल्याइदियो भने
हजुर।
जामपाङले भोलि खोज्ने हो नि त।
आज पाउनु पऱ्यो नि यस्तो खरेरीमा।
ए हो र?
आज नाम नोसे त्यो
माम खाऊ ल अब। माम।
उतातिर हुन्छ होला नि त यो खोल्चोतिर क्या।
हजुर
शीतमा चाहिँ हुने, तर छैन कि अब चल्ने मान्छेले त।
सेतामा छैन।
सुनिनँ म।
भाउजू रोङचा, भाउजू रोङचा ल।
नेता माथि नै भर्खर खे बसेको।
रक्सी खाने चाक पो लाग्दैछ मलाई त।
म छक्क पर्छु क्या, कसरी चाहिँ नि यति होइन।
के?
होइन, त्यो
त्यो तनीहरूको सर्वा नै छ कि छैन?
खोइ।
त्यो प्वाक चाहिँ राख्न र बाजेलाई हुन्छ। त्यो पूजा गरेर कान बग्छ। पर पढ्नु पर सानो सिनेमा।
मासु धेरै हुने खोइ उता टोक्नु पऱ्यो।
म त मन पर्दैन त्यो गावा देख्दै म त मन पर्दैन।
निखाल्यो भने गमटा
एउटा खुट्टा।
गावा त दाजु काँसका पलिदिन् यहाँ चाहिँ छ नि।
माछा चाहिँ दिने नि।
म त साह्रै मिठो भरे अब भात खानु खान्छु।
हिँडेर देऊ न अलिकति दाजुलाई, के माथि कुखुराको बासो उसिन्दैछ, दाँत पनि हुँदैन।
ओइ लिसा लिसा लिसा। जेठा पुग्छ एउटा सानो प्लेट बेटी खाइ, जेठा अर्का सानो बटुका बेटी खाइ।
पहिले गोठा जानुपर्ने, यता त पोथी एकदम भित्र आउँछ। अनि मैले पनि एकदम जानेर पक्रेर घुइँ बनाएको त्यसो ढाडेबाट म शक्ति हे बिके बिके। अन्त ला बिके पोथी त मऱ्यो नि। त्यो नैना बाबा हामी बोल्दैन थियौँ, अझ बोल्छ त।
ओरिजिनल लोकल गङ्गटै उता।
लामा अनि एकदम ठिकामा आएर कहाँ पनि गोठा फ्याँ पर्ने हतार।
यो आमाको उमा तेल चलेर
अब भन्नु न।
अनि यहीँ बाजा त्यो माछा।
पर छ त। यो पर राख्नु नि।
रताक हिले।
कोठामा त्यहाँ तेल छ।
हिँडेर अन्त त्यो पोथी के भारी गोठा जानुपर्ने, भात खाएर हतार त।
बोतलमा लडिरहेको छ।
अन्त मैना बाउ र उसको बुढी अनि हामीले घरमा थियो क्या।
दाजु पाप लागा
अनि कस्तो हा भन्छु जाँदैन, मैले पनि भित्र पक्रेर गुइँ फालेर त यसो मुनि जोडेछु क्या। अन्त मऱ्यो अरे बिके बाख्रा हेर्ने होला, म भैँसी गाईहरू म त रिस उठेर यता बिके यहाँ कुखुरा मऱ्यो र भने गोठा जानुपर्ने त हतार पोथी मार्छ, तेरो बाउलाई बराउनु ला न नि भनेर उसले नमारिसकिन स्या नि भन्यो। अन्त त्यो भनेपछि अन्त खै के भएर मरेको नि मिमी बिरामी। अन्त त्यो भनेपछि बनाएर अनि बनाएर अनि बेलुका त्यही पिरो खान्थ्यो।
यो खोल अब भरे।
सुतेको छैन, भात गर्दैछ।
नाम्सु नाम्सु तिराको।
यसलाई पानी सुप मालाम हुँदैन क्या, अनि मात्रै अलिक बनाउँछ।
फ्राई मात्रै बन्यो भने चाहिँ झन् मिठो हुन्छ।
त्यतिकै तारेको भए हुन्थ्यो अनि त।
यो त यसको क्या डिम्बा जस्तो बनाएर खानुपर्छ भन्दै नि हिन्दीले।
अँ, यसरी कुटेर सबै काटेको बनाएर।
पहिले मेरो काइला काका त ओ त रामको बाउले त साखलामा झर्थ्यौँ, अनि यस्तो गङ्गटा ल्याउँथ्यो, अनि पोल्थ्यो, अनि यसरी पिसेर खान्थ्यो नि औ सिलौटामा।
यो गङ्गटामा किनै छ होला।
बुटुन खाएर
थर्नी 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 मजा रहेछ। थर्नी मजा रहेछ पदोप किन।
अनि एउटा माछाको उको लो मिठो साह्रो मलाई मिठो लाग्थ्यो।
मिठो लाग्छ त, म पनि खान्थेँ।
हिजोतिर।
लो भनेको माछाको आन्द्रा।
आन्द्रा दुसरा।
अनि अझै त्यो उता उतै रोटी बनाउनुपर्छ क्या थेम्पा।
डह्रो बनाउनुपर्छ त।
अनि उता चारीमा पिठा त अनि मागे नानी भुक्दा पाउने कम्ता मिठो हुन्छ।
हाम्रो माउलो बारीले त बनाउँछ।
यहाँ
तेरो घिन लाग्छ।
नखुवाउ सङ्ग्रामे बुढा त्यो खाएर छ पनि अब तातानी अब तातानी नै बुटुन खाएर म किन्नानी च्वाइनी मसला जुम्मा
दुख्छ त। अब यो त्यति बिना निको हुँदैन।
आज अथाह मासु हुने हो, फाइट गर्ने
सेलुङ्गे ऊ खाँदैछ नि यसको मामीको।
म चाहिँ मासु
यो
त्यसो भन्नु हुँदैन क्या।
मलाई पनि
दादा मसला।
अब देमुनीको दोनमा धोतीको इटमै बिजिनी।
बनाइसक्यो।
उमा क्या
सेलुङ्गे हो तेरो कत्रो ओइ सेलुङ्गे तेरो बहिनी यत्रो छ, तँलाई खुब बुबु खाँदैन।
लगाउँदा मिठो हुन्छ।
10 रुपियाँको त्यो
त्यसो बोल्नु हुँदैन
ए साहब का खान्छे तुमका नहीं हो नि धरी पनि जानी नि सक्दैन बुढा नि।
ठोकेको रहेछ क्या।
यो ठोक्यो क्या तिनीहरू जस्तो गर्छ नि त बेसी।
साहेब का खान्छे नि
ए हुँदैन।
त्यति कुट्नु सक्दैन।
10 रुपियाँ वही साहेब का खान्छे हमका खान्छे नहीं है जानी कथा
कोही मसला हँ?
बिस त्यति बिना निको हुँदैन। अहिले बाङ्गो पो हुन्छ नि खुट्टा।
ओङ्जा।
बाङ्गो भयो भने नि बजिला आउने हुन्छ।
ओङ्जा कता गयो ओङ्जा? पर लसुन लिएर आऊ त भाइ, एउटा लसुन लिएर आऊ पर लसुन।
पछि लाउने भयो र
मोबाइल लगेर बत्ती बालेर ल्याऊ।
पुग्छ होटल।
केले खाँदैन टस बालेर जाऊ।
के हुन्छ, तिम्रो जस्तो थियो त्यस्तै हो। हो कि होइन?
केही हुँदैन के केले खान्छ?
म त
डर लाग्यो भने काममा परिन्छ।
पहिला
कसरी आउँछ? आउँदैन।
कहाँ जानु त?
डराउँथे, उहाँले जान्थे, तिनीहरू नाच्नु चाहिँ जान्थे तर डराउने।
जाऊ न बुबुसँग नि।
डरै नलाग्ने। अझै अहिले पनि डराउँदिनँ। पुग्छ छिटो हुनु। हर पुग्छ हुन्छ नमस्ते पहिले।
अस्ति तिनीहरू आउँदा सेतोमा सेतो थियो, यहाँ बसेपछि कालोमा कालो भयो।
यसै डर हुन्छ।
म नि डर त खासै नलाग्ने यार।
के हुन्छ डर लाग्ने?
एकछिन।
होइन, म खासै लाग्दैन डर त।
यसको त मजाले नै खुट्टा त
आफै नै भयो, एक्लै भयो भने अलिक नभए यता त म त फेरि बस्छु ला थोरै पानी।
आफै हुँदा पनि के डर फोकटमा।
तर यो च्यानहरू नजिक नजिक देख्यो भने चाहिँ अलिक डर लाग्छ।
डर चाहिँ अस्ति मलाई कस्तो भयो भने दिक्तेल हामी जाँदै थियौँ, त्यस दिन जानुपर्ने, बिहानै भोलि पुग्नु भनेर गोरेमा मरेको भोलिपल्ट हो क्यारा जस्तो लाग्छ। ठ्याक्क उसो त्यहाँ त्यो सँगै रुममा पुग्नु बित्तिकै त्यसो मेरो बाइक यसो भएको ऐनामा के टिलिक्क टल्केको जस्तै लाते परेर टाउको फुली निस्क्यो।
मन हो क्या।
होइन, फेरि यस्तो क्या, डराए हामी डर लाग्यो भने पनि टाउको फुलेन भने चाहिँ त्यो आत्मा हुँदैन अरे क्या, टाउको फुल्यो भने चाहिँ त्यो आत्मा हुन्छ।
र कुद्दे केटाहरूलाई बल्ल बल्ल चाकुरामा भेट्यो अनि रातिको पानी उझेलो झरेको थिएन क्या।
भन्छ फेरि। यो चाहिँ त्यो उहरूले भनेको क्या यो चाहिँ।
यहाँ
जस्तो विज्ञानले भनेको छ नि त, भूत हुन्छ भनेको छ नि त। त्यो हाम्रो हामी मान्छे मऱ्यौँ, हाम्रो आत्मा चाहिँ मर्दैन भन्छ नि त।
होइन, डक्टरहरूले मरेको मान्छेले त्यो सिसाभित्र लगाएर त्यो पड्केर फुटेर गएको छ नि उसको आत्मा।
मैले पनि त्यो सुनेको।
त्यो त हो नि, त्यो त कन्फर्म हो नि त, छ नि। आत्मा त साँच्चै नै भने मर्दैन नि त, कहाँ मर्छ?
मेरो मामुको यत्रो तताएर त गर्दैछु।
त्यही भएर हामी किराँतीहरूको चाहिँ च्यान चाहिँ प्लास्टर गर्नु हुँदैन भन्छ नि त खासमा चाहिँ।
मामुको यत्रो आगोमा तताउँदा त हुँदै छैन।
एन रेपमा परङ प्लास्टर मुमा पलिने नि मरङ पे त ल हेपे मुमनी चाहिँ एङ लोङ्दो मात्रै मुमा पर्छ नि मरङ हेपे। त्यस्तो हो नि त हाम्रो किराँतीहरू।
ए लोङ्दा मात्रै नि
खुट्टा मात्रै गर्नुपर्छ भन्छ क्या, खुट्टादेखि मुनि मास्टर चाहिँ गर्नु हुँदैन भन्छ क्या हाम्रो किराँतीहरूको चाहिँ प्लास्टर।
यहाँदेखि
ए त्यो के ढलान कि के भन्छ।
हिजै गर्नु पर्थ्यो अब।
केही हुँदैन हौ, ठिक हुन्छ।
खासमा नगर्नु पर्ने जस्तै हामी प्रकृति पूजक भनिन्छ, जस्तो प्रकृतिमा जसरी आइयो त्यसरी नै जान दिनुपर्छ क्या हामीलाई, हो कि होइन?
जे गर्दा पनि केही हुँदैन कि केही हुँदैन म त।
हो कि दर्शन कमरेड?
भारीमाथि सुपारी
त्यसरी गर्दा चाहिँ
सोमाले
निको भएछ नि।
टकुमिनेटमा भारी खाछ।
होइन नि।
यो कथा
दुखेर भनेको होइन।
अघि
तको चाहिँ देखासिकी मम्माको नि त ल, जय मसीको देखासिकी मम्माको नमै, जय मसीको चाहिँ प्लास्टर मम्मु नमै, तोको चाहिँ देखासिकी मम्माको।
निको हुँदैन।
तर खासमा भोटेहरूको पनि त नि ढुङ्गाले मात्रै यस्तो गर्थ्यो नि त पहिला त। अहिले ऊ सिमेन्ट गर्नु थालिरहेको छ, त्यो चिजहरू चाहिँ नराम्रो चिजहरू हो।
भारी।
एनबो परङ चाहिँ नि के का बाख्रा त खसानी जन्म लिने
सिना बोलै खोलाई भारी
हो।
नि कुनै कथामा
होइन।
जे किनकि आबो परङ आरेपमा परङ जस्तो युङ थन्गे युङमा इटमा जस्तै केका बाखा त खसाङ नि तामे थत्निङे पुङमा छ इतमा धत्नि मरङ त ल हेबे त ल एके रोदुङ विशेष गरी किराती चाहिँ थत्नि मरङ हेबे त ल।
Thank you. हो स्याबास। केले खायो तिमीलाई त्यहाँ? खायो?
है जेठा बाबु पातीलाई दिनु आँट्नु अनि आज ओरा एमा परेर पैसा तार्सुङ पछि पाग आए दे नि।
चिला दाजु।
आसेको ऊ छाक्यो होइन केलाई नि रोक्यो पागलै
म ओनो यिनीहरू झारेर एमा बसेको छ।
केन्जी पैसा माता
छालो कि पालो उयो
दाजु केन्जी भत्ता माता मुवा चाहिँ केन्जी जागी नोक पाका चाहिँ नोक
नोक छे फेरि खाइत खाइत मात्रै पाकमा पर्छ तको जो पाइन्छ पलिन।
बुढा धामी गरेर बुढाको खर्च चल्छ।
मिलाने 10,000 नि अनि डाँडागाउँ वर्तमानलाई 5।